घटनाको चर्चा परिचर्चा जति हुन्छ त्यति चाहिँ परिवारलाई पीडा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। किनकि धेरै तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियकरण मुद्दा भइसक्दा पनि परिवारले न्याय नपाउने भनेको त्यो ठुलो दुर्भाग्य जस्तो भयो। त्यस कारणले गर्दाखेरि हामीले पटक पटक आवाज उठाउँदा पनि र विभिन्न सामाजिक सङ्घ संस्था, राजनीतिक दल धेरैले आवाज उठाउँदा पनि घटना थपभन्दा थप रहस्यमय बन्दै गर्थ्यो। अब अहिलेको सरकारले न्याय दिन्छ कि भन्ने आश चाहिँ पलाएको छ।
तर यति बेला जसमा आरोप लगाएको दिदीबहिनीमध्ये एकजनाले स्ट्याटस लेख्नु भएको छ र उहाँले मौनता तोड्नु भएको छ, लेखिएको छ जुन घटना निर्मला पन्त सम्बन्धित रहेको छ उहाँको नाम आँचल हो। आँचलले भनेका छन्, अम्बाको रुख काटेर प्रमाण नष्ट गरेको, घरमा रङ लगाएको, प्रमाण मेटाएको र प्रभावशाली व्यक्तिसँग सम्बन्ध रहेको कारणले निर्मलाको परिवारले धम्क्याएको अर्थात् उहाँको परिवारलाई धम्क्याएको, सब लुकाएको जस्तो आरोपहरूले हामीलाई वर्षौँदेखि लाग्दै आएको कुरा अस्वीकार गर्नुभएको छ। साथै लेख्नु भएको छ, घटना हुँदा आफू केवल 14 वर्षको रहेकोले आफ्नो दिदी र आफूलाई हिरासतमा राखिएको कुनै प्रमाण नभएपछि छाडिएको दाबी गरेको छ। र स्ट्याटसमा उनले आफूलाई राजनीतिक खेलको मोहरा बनाएको समेत गम्भीर आरोप लगाएको छ। के हो निर्मला पन्तको घटनामा राजनीतिकरण भएको हो, अर्थात् उहाँले स्ट्याटसमा लेखेको जस्तै साँच्चीकै यथार्थ पीडा हो?
घटना राजनीतिकरण भएकै कारणले गर्दा घटना दबाउने प्रयास भयो, घटनामाथि चलखेल हुने प्रयास भयो र घटनालाई थपभन्दा थप क्रिटिकल बनाउने, रहस्यमय बनाउने गरेर आजसम्म पीडितले न्याय नपाउने स्थिति बनेको।
यो कुरा क्लियर छ।
क्लियर छ?
तर उहाँले सँगै लेख्नु भएको छ, आरोप लगाउँदै सामाजिक सञ्जालमा भ्रम फैलाइयो, यसमा चाहिँ कडा चेतावनी छ, भोलि उहाँहरू पनि कानुनी दायरामा आओस्, मुखले होइन प्रमाणले देखाउँछ सत्य, म अदालत पनि जान तयार छु, अन्तिमसम्म लडाइँ लड्न तयार छु भन्दै झुटो आरोप फैलाउनेहरूमाथि अर्थात् त्यहाँ दबाब दिनेहरूमाथि पनि उहाँले गम्भीर आरोप लगाएर कानुनी दायरामा ल्याउने भनिएको छ। त्यसमा त तपाईँहरूले जसरी न्यायको लागि बोल्नुभयो नि, तपाईँहरू पनि त पर्नुभयो नि।
हो, यस्तो छ, हामीले न्यायको निम्ति लडे हो। अब हामीले त्यो घटनामा को को चाहिँ पात्रहरू इन्भल्भ छन्, ती पात्रहरू कस्ता कस्ता छन् र ती पात्रहरूले के के गरे भन्ने कुरामा हामीले बोले होइन। ती पात्रहरूलाई कानुनले किटान गरेको पात्रहरूलाई कानुनले नै निष्पक्ष ढङ्गबाट चाहिँ छानबिन गर्ने हो भने घटना भित्रका सबै अपराधीहरू पत्ता लाग्छन् र अपराधीहरूलाई कारवाही गर्ने काम तब हुन्छ जब अपराधी पत्ता लाग्छन्।
हो।
तर अपराधी पत्ता लाग्नको निम्ति कानुनले जहाँ जहाँ हात हालेको छ, प्रहरीले जो जो व्यक्तिलाई कोट गरेको छ, त्यो घटना क्रममा जो जो व्यक्ति तानिनु भएको छ उहाँ यो व्यक्तिहरूभित्रबाट नै अपराधी छन् भन्ने हाम्रो ठम्याइ हो। र त्यही भित्रकै मान्छेहरूलाई चाहिँ एकपछि अर्को मान्छेलाई जोगाउनको निम्ति विभिन्न खेल भएको हो। जो मान्छेले स्ट्याटस लेख्नुभयो उहाँको पनि आफ्नो मानवाधिकार छ होइन, उहाँलाई माथि पनि साइबर बुलिङ भएको हुनसक्छ, उहाँलाई विभिन्न भएको हुनसक्छ, उहाँको मानव अधिकार सुरक्षित हुन पाउने उहाँको दायित्व हो, उहाँको आफ्नो नैसर्गिक अधिकार हो, उहाँलाई माथि नि कसैले ब्लेम लाउनु जरुरी छैन।
हो। हो।
तर फेरि के भयो भन्दा बाघ कराउनु बाख्रा हराउनु भने जस्तो प्रभावशाली व्यक्तिहरूसँग उहाँहरूको सम्बन्ध भएकै देखिन्छ। त्यो तत्कालीन प्रधानमन्त्रीले बोलाएरै छलफल गर्नुभएको दुईजनालाई, फेरि प्रधानमन्त्रीले उहाँहरूलाई भेट्नै हुन्न भन्ने पनि होइन, भेट्न हुन्छ, तर तत्कालीन घटना घटेको अवस्थामा प्रधानमन्त्रीसँगै उहाँको एक्सेस हुने र अरू त्यहाँका प्रभावशाली भनेका व्यक्तिहरू पनि उहाँहरूसँग सम्बन्ध हुने, भेटघाट हुने कारणले गर्दाखेरि उहाँहरूमाथि चाहिँ आशंकाको घेरा भएको हो होइन।
होइन।
तर यति कुरा हो कि त्यहाँ संलग्न, त्यहाँको अनुसन्धानमा संलग्न प्रहरीका काबिल अफिसरहरूले धेरै कुरा इङ्गित गर्नुभएको छ होइन, धेरै कुरा त्यो सङ्केत गर्नुभएको छ र त्यसपछि त्यहाँका राजनीतिक दलका प्रमुख भन्ने मान्छेहरूलाई धेरै कुरा थाहा छ होइन।
हो, हो।
र अहिले जो चाहिँ जेलै चलाउनु हुनुभएको रहेछ खेम भण्डारी भन्ने, उहाँलाई धेरै कुरा थाहा छ होइन।
हो।
यो घटनालाई जानी जानी एउटा पत्रकार भएर जानी जानी नकारात्मक भूमिका निर्वाह गरेर पटक पटक घटनालाई गिजोल्ने होइन, र मैले गर्दा फलाना जोगियो, मैले गर्दा ढिस्काना जोगियो भनेर स्ट्याटस लेख्ने होइन, र त्यो जिल्लामा मेरो प्रभाव यो किसिमको छ होइन, मैले चाहेँ भने यो लेभलको घटना छ भने यहाँ पुर्याइदिन्छु भन्ने प्रकारको रबाब देखाउने होइन कुराले गर्दा यो घटना चाहिँ तोडमोड भएको भन्ने कुरा छ होइन। त्यसमा चाहिँ अब अहिलेका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन अहिले पनि सभापति हुनुहुन्छ, त्यो बेला तत्कालीन पत्रकार भनौँ होइन, उहाँ स्वयं त्यो घटनामा पुग्नु भएको छ र अहिलेको खेम भण्डारीको पनि उहाँले धेरै अनुसन्धान गर्नुभएको छ, उहाँसँग अन्तर्वार्ता लिनुभएको छ, धेरै कुरा गर्नुभएको छ।
हो।
त्यही भएर त्यहाँ धेरै गतिविधि सबै हिसाबले हेर्दाखेरि घटना नजिक नजिक पुगेको छ होइन। र यो घटनामा जो जो मान्छेले तोडफोड गरेका हुन् घटना त्यो चाहिँ स्पष्ट देखिन्छ। त्यहाँको प्रहरी धेरै जानकार छ कसले घटना बिगारे भन्ने कुरा भएन। मेरो कुरा के हो भने यी सबै फटाहरू जो जसले घटना बिगार्न सहयोग गरे यिनलाई ल्याएर एक एक कोर्रा हान्नुपर्छ, बल्ल यिनीहरूले चाहिँ त्यो चाहिँ एक कोर्राले पुगेन भने दुई कोर्रा बेसाइ मारिहाल्नुपर्छ। सिङ्गापुरतिर भने एक कोर्रा हानेपछि मान्छे ढल्छ होइन, तर यिनीहरूलाई ल्याएर एक एक कोर्रा हान्ने भने घटनाको वास्तविकता खुल्छ।
अब सानो बालिका जो निर्मला पन्तको घटनामा आरोपित रहेका त्यति बेला 14 वर्ष मात्रै रहेको आँचल शर्मा जो आँचल बम जो बम दिदीबहिनी भनेर चर्चामा आएको थियो, निर्मला पन्तले न्याय पाउने घटनालाई अगाडि बढाउँदै गर्दाखेरि निर्मला पन्तकै कारण 14 वर्षीय बालिकाको बदनाम भयो।
हो हो
त्यति बेला पनि उहाँले यति बेला भावुक स्ट्याटस लेखेर आफू 14 वर्ष रहेको कुरा खुलाएका छन्।
हो
सँगै उनले आफ्नो चरित्र हत्या भएको समेत गम्भीर आरोप लगाएको छ र भन्नुहुन्छ प्रमाण ल्याऊ, म जेल जान तयार छु।
हो।
अब के हो यो? यसको क्षतिपूर्ति पनि तिर्नुपर्ने हो?
कुनै मान्छेलाई अनावश्यक ढङ्गले चाहिँ प्रेसर गरिन्छ, अनावश्यक ढङ्गले उसको मानवाधिकार हनन गरिन्छ भने क्षतिपूर्ति पाउने विश्वव्यापी मान्यता छ।
हो।
विकसित मुलुकहरूमा त्यसको प्र्याक्टिस पनि छ, तर नेपालमा छैन। नेपालमा कोही निर्दोष मान्छेलाई समातेर लगेर जेल हालिन्छ, पछि त्यो चाहिँ 2 वर्षपछि निर्दोष हो भने साबित हुन्छ, तर त्यसले क्षतिपूर्ति पाउन्न। त्यस्तै उहाँको चरित्र हत्या भए, निर्मला पन्तको त बलात्कारपछि नै हत्या भएको छ होइन, हत्या भइसकेर पनि अपराधी समातेको छैन होइन।
ओहो ओहो।
अब चरित्र हत्याको अपराधी पहिला समात्ने कि होइन, तपाईँको चाहिँ बलात्कारपछि हत्याको अपराधी पहिला समात्ने भन्ने ठुलो प्रश्न चाहिँ खडा हुन्छ।
ओहो।
मान्छे मरेकै केसमा त धेरै निर्दोष मान्छेहरूमाथि पनि इन्भेस्टिगेसन हुने कुरा जरुरी पनि छ, त्यो चाहिँ हुन्छ पनि, स्वाभाविक पनि हो। तर कुरा के हो भने यो घटनालाई दबाउनको निम्ति विभिन्न प्रकारबाट चाहिँ मान्छेहरू लागेको बेलामा उहाँहरू घटनाको दोषी हुनुहुन्छ हुनुहुन्न भोलि चाहिँ समयले देखाउने कुरा भयो होइन। तर कुरा के हो भने यो घटनाको विषयमा जब उहाँहरूको नाम आयो, उहाँहरूसँगै जोडेर पनि धेरै मान्छेहरूले स्टन्टबाजी गर्ने काम त गरे नि त।
गरे।
उहाँहरूसँग नजिक हुनको लागि तत्कालीन प्रधानमन्त्रीले नै बोलाएर भेट्नुभयो होइन, र उहाँहरू पनि लुडुलुडु आउनुभयो होइन।
हो।
त्यस्तै अरू अरू पावर एक्सर्साइजहरू भयो। कुनै पनि घटना दुर्घटनामा पावर एक्सर्साइज हुन्छ नि, त्यति बेला शक्ति सङ्घर्ष हुन्छ, त्यसले के गर्छ भने कुनै पनि दुर्घटनालाई घटनालाई बिगार्ने काम गर्छ। त्यस कारणले हरेक विषयहरू चाहिँ नजिर बन्छ। फेरि कुनै घटनामा भएका अनुसन्धान भएका र त्यो चाहिँ अभियोजन मुद्दा अभियोजन गरिएका कुराहरू चाहिँ नजिर बन्छ। त्यो नजिर चाहिँ कस्तो कस्तो खालको स्थापित गर्ने अथवा पीडितलाई न्याय दिने नदिने होइन, र पीडितलाई न्याय दिने नाममा चाहिँ अनावश्यक मान्छेहरूलाई दुःख दिने भन्ने खालको बन्छ। तर यो चाहिँ अत्याधिक किचलो बनेको सबै घटना चाहिँ गिजलिएर बर्बाद बनाइएको कारणले गर्दाखेरि हो एकाध मान्छेको मानव अधिकार हनन भएको छ। जस्तो चाहिँ हाम्रो त्यो बेलाको चाहिँ तत्कालीन प्रहरी अफिसरहरू अङ्गुर जीसी चाहिँ निलम्बित हुनुभएको थियो होइन, उहाँलाई बेकारको चाहिँ टाउको दुखाइ भयो नि त, उहाँ सुरुमा हुनुहुन्न थियो,
पीडा सहन नसकेर आँसु नै खस्ने भयो।
पछि चाहिँ ऊ भयो, उहाँ पुरै धरधर रुनुभयो। रुने भन्दा नि उहाँ चाहिँ यति धेरै पीडा छ उहाँलाई, उहाँ आजसम्म दाग नलागेको मान्छे, अङ्गुर जीसी जतिको मान्छे आजसम्म तपाईँको नेपाल प्रहरीमा यति राम्रो मान्छे मध्येको मान्छे हो क्या होइन। त्यस्तो मान्छेलाई जबरजस्ती त्यो घटनाको नाममा फसाउने काम भयो। त्यो बेलाको तत्कालीन एसपी चाहिँ दिल्लीराज विष्ट समेत यति धेरै मानसिक रोगी बन्ने स्थिति बन्यो जागिरको कारणले गर्दाखेरि, एउटा घटनाको कारणले गर्दा त्यो स्थिति सिर्जना भयो।
ओहो।
अनि त्यस कारणले गर्दा धेरै कुराहरू चाहिँ त्यो बेला आएको थियो होइन, तर त्यो बेलाका चाहिँ अपराधीहरूलाई, त्यो बेलाको चाहिँ घटनाको तत्कालीन सम्भावित अभियुक्तहरूलाई विभिन्न बहानामा चोख्याउने काम गरियो होइन। अब अभियुक्त नभेटी अभियुक्तलाई चोख्याएको हो, यो त्यो गरेँ भन्ने भएपछि चाहिँ यही खेम भण्डारीहरूलाई अपराधी हो भन्दा फरक नपर्ने भइसक्यो होइन। त्यस कारण यी सबै अपराधीहरू र त्यो बेलाको त्यहाँका प्रमुख दलका चाहिँ प्रमुखहरू होइन, र यो घटनालाई जसले तोडमोड गरेका हो, तोडमोड गर्ने मान्छे त स्पष्ट देखियो नि त, अभियुक्त पत्ता लागेन आफ्नो ठाउँमा छ होइन, तर घटनालाई तोडमोड गर्ने र राजनीतिकरण गर्ने मान्छे त स्पष्ट रूपमा चिनिएका छन् क्या। त्यहाँका चाहिँ त्यो बेलाको तत्कालीन एसपी दिल्लीराज विश्वलाई सबै कुरो थाहा छ, को कसले तोडमोड गर्यो भन्ने त थाहा छ नि घटना बिगारेको कुरा हो।
ओहो।
उहाँहरूसँग चाहिँ उचित छलफल गरेर उचित बयान लिएर अब यो घटनालाई अगाडि बढाउनुपर्छ। यसलाई चाहिँ तपाईँको छिटोभन्दा छिटो फाइल क्लोज गर्ने ढङ्गले मात्रै होइन क्या। यहाँ त के छ भने अपराधी पत्ता नलागेपछि एउटा ठाउँमा दोष लगाएर एक ठाउँमा ठोक्काएर फाइल क्लोज गर्ने चलन पनि छ क्या। फाइल क्लोज गर्नको लागि मात्रै हो भने चाहिँ त्यसले न्याय पाउँदैन हेर्नुहोस् पीडितले होइन। साँच्चीकै पीडितलाई न्याय दिने हो भने सूक्ष्म ढङ्गबाट अनुसन्धान हुनुपर्छ। कोही आत्तिनु पर्दैन, चरित्र हत्या भयो भनेर पनि आत्तिनु पर्दैन होइन, कोही तपाईँको चाहिँ अनावश्यक खुसी हुन पनि पर्दैन, दुःख हुन पनि पर्दैन। तर त्यो घटनामा सम्भावित संलग्नताको चाहिँ आरोप लागेका मान्छेहरूमाथि त अनुसन्धान त भइहाल्छ
त्यसो भए अबको न्याय कसले पाउने हो? जिउँदोले पाउनु पर्ने कि मरेकोले पाउने, लासले पाउने हो कि चरित्र हत्या भयो भनेर स्ट्याटसले पाउने?
हो। हाम्रो अहिले के भयो भने अहिले चाहिँ चरित्र हत्या भयो भन्ने कुरा अहिले आएर चर्चा चल्न थाल्यो यसको हो।
ओहो।
कसैले कसैको चरित्र हत्या गर्नुहुन्न, त्यो राम्रो कुरा हो, त्यो गर्नै हुन्न। सबैको आफ्नो मानव अधिकार चाहिँ कानुनले सुनिश्चित गरेको छ होइन, कसैलाई पनि गर्न पाइँदैन।
तर त्यो नाममा अथवा कुनै डरले कुनै धम्कीले पनि मान्छेले फेरि अनुसन्धानलाई ब्रेक गर्नु पनि त हुन्न। अनुसन्धान सबैमाथि गरिनुपर्छ, तर हामीले फेरि फेसबुकमा साइबरमा हामी न्यायाधीश बनेर फेरि कसैमाथि प्रहार गर्नु चाहिँ गलत हो। हामी न्यायाधीश बन्नु भएन, तर तपाईँको चाहिँ कोही मान्छेको डरले कसैले चरित्र हत्याको मुद्दा हाल्छु भन्दैमा फेरि अनुसन्धान गर्ने निकायले चाहिँ अनुसन्धान नगर्ने भन्ने चाहिँ हुँदैन हेर्नुहोस् होइन। त्यही भएर अनुसन्धान चाहिँ यति धेरै धेरै पेचिलो हुन्छ, यति धेरै निर्मम हुन्छ, त्यसले चाहिँ सोच्दै नसोचेको मान्छेलाई पनि त्यहाँ चाहिँ अनुसन्धानको घेरामा, आशंकाको घेरामा ल्याएर त्यसलाई अगाडि बढाउने कुरा हुन्छ। र अहिलेको सरकारलाई र अहिले जुन छानबिन समिति बनाउनु भएको छ उहाँहरूलाई मेरो स्पष्ट सुझाव के छ भने तपाईँको फाइल क्लोज मात्रै गर्ने ढङ्गले यो सोच्नु भएको छ भने पीडितलाई घाउमाथि नुन छर्किने मात्रै काम हुन्छ होइन। नुन छर्किने काम नगर्नुहोस्, उहाँहरू पटक पटक मरिसक्नु भएको छ क्या। एउटा आफ्नो चाहिँ कलकलाउँदो छोरी बलात्कारपछि हत्या भयो, उसको विभिन्न ठाउँमा चाहिँ अब धेरै चर्चा परिचर्चा भयो होइन। धेरै त्यो फोटो देख्दा पनि मान्छे आत्तिने भइसक्यो क्या। त्यो फोटो देख्दा नि सपनामा हुनुहुन्छ, अब सुतेको बेला पनि झसङ्ग छोरी सम्झेर होइन उहाँहरू चाहिँ बरबराउने बेला भइसकेको छ। उहाँहरूलाई योभन्दा बढी पीडा कति दिनुहुन्छ क्या होइन। यो पीडा दिने काम चाहिँ बन्द गर्नुहोस् होइन। र यदि हामीले फाइल क्लोज मात्रै गऱ्यौँ भने तपाईँहरूलाई ठुलो पाप लाग्छ हेर्नुहोस् होइन। यो संसारमा पाप धर्म भन्ने छ, तपाईँहरूलाई ठुलो पाप लाग्छ। यो फाइल क्लोज मात्रै गर्ने ढङ्गले केसलाई टुङ्ग्याउने ढङ्गले मात्रै सोच्नु भएको भने त्यो अत्यन्तै गलत हुन्छ होइन। तपाईँहरू जो अधिकार प्राप्त व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूले उचित प्रकारको छानबिन गर्नुहोस्, कसैमाथि पनि पूर्वाग्रह नराखेर, कसैमाथि पनि दया भाव नराखेर होइन। अब अनावश्यक दया गर्नु जरुरी पनि छैन, पूर्वाग्रह राख्नु जरुरी पनि छैन। त्यो सबै कुरालाई चाहिँ सूक्ष्म ढङ्गले अनुसन्धान गरेर अगाडि बढाउन जरुरी छ। त्यसो भयो भने मात्रै बल्ल पीडितले न्याय पाउने स्थिति छ।
हिजो रवि लामिछाने पनि दुईचोटि गृहमन्त्री हुनुभयो, त्यति बेला पनि उहाँले यही नाम लिनुभयो निर्मला पन्त। यति बेलाका सुदन गुरुङ पनि दुईचोटि गृहमन्त्री हुनुभयो, उहाँले पनि नाम यही लिनुभएको छ। यो के हो? हिजो काठमाडौँका चुनाव जित्दै गर्दाखेरि म फोहोरको व्यवस्थापन गर्छु भनेर लगाउने नारा जस्तै अहिलेको राजनीतिक दललाई निर्मला पन्त नारा बनेको हो?
अहिलेको रुलिङ पार्टीको हिसाबले राष्ट्रमा जुन पावरमा छ यो शक्ति भने बिरलै एकदम थोरै पार्टीहरूले चान्स पाउने कुरा हो। उहाँहरूले त्यो चान्स पाउनु भएको छ। अब चान्समा डान्स गर्नुहुन्छ कि चान्सलाई सदुपयोग गर्नुहुन्छ भन्ने कुरा हो क्या। उहाँहरूले चान्सलाई अन्य ढङ्गले सदुपयोग गर्ने, अब जस्तो तपाईँको चाहिँ अहिले शारदा कुँवर भन्ने उहाँहरूको जुन सभासद हुनुहुन्छ उहाँले लेख्नु भएको कम्तीमा सामान्य कुरामा त सरकारले त सामान्य कुरा त सुनिदेऊ नागरिकको भनेर संसदमा उठाउनु भएको छ कि होइन। यो दुर्भाग्य कुरा के छ नि, अहिलेको सरकार नागरिकका सामान्य कुरा सुन्न पनि तयार छैन। अहिलेको सरकार एउटा यस्तो आधारभूमिमा तयार छ जो निकै ठुलो दम्भ घमण्ड होइन। क्याबिनेटमा मन्त्री चाहिँ तपाईँको 12-15 जना छ, तर प्रधानमन्त्रीले फोटो हाल्नुहुन्छ 3 जनाको देश बनाउने टिम भने यही हो भनेर होइन। अब अहिलेको पार्टी सभापति रवि लामिछाने निर्मला पन्तको हत्यारा हामीलाई थाहा छ, हामी ल्याउँछौँ भनेको हो नि त होइन। अब अहिले रुलिङ पार्टीको सभापति हुनुहुन्छ, प्रधानमन्त्रीभन्दा पछाडि शक्तिशाली तपाईँ नै हुनुहुन्छ, अझ प्रधानमन्त्रीभन्दा माथि शक्तिशाली पनि तपाईँ हुनुहुन्छ। फेरि प्रधानमन्त्रीलाई फाल्न सक्ने हैसियत पनि रवि लामिछानेसँग छ। तपाईँले के कुराले रोकिराख, दुईवटा कुरा, एउटा निर्मला पन्त, एउटा जीवी राईको कुरा गर्नुभएको थियो, पटक पटक दुईवटा कुरा भन्नुभएको थियो। यो दुईवटा कुरा तपाईँको पालामा भएन भने, यो सरकारको पालामा यो दुईवटा कुरा चाहिँ छिनोफानो भएन भने तपाईँलाई जीवनमा जनताले हिजो केपी ओली, प्रचण्ड र चाहिँ शेरबहादुरहरू त भाग्ने मात्रै स्थिति बन्छ होइन। तर तपाईँहरूको चाहिँ के छ भने तस्बिर भेटायो भने पनि चपाउँछन् क्या मान्छेले, तपाईँहरूको चाहिँ त्यो स्थिति हुन्छ नि, उनीहरूको भन्दा थर्ड क्लास अवस्था तपाईँहरूको बन्छ। त्यस कारणले गर्दा अहिलेको सभापति रवि लामिछानेले यो दुईवटा कुरा चाहिँ क्लियर गरिदिनु पऱ्यो निर्मला पन्तको विषयमा, किनकि उहाँ जानकार मान्छे निर्मला पन्त केसमा उहाँ अहिले केही पनि बोलिरहनु भएको छैन, थाहा छ तपाईँलाई? अहिले यत्रो चर्चा छ तर निर्मला पन्तको विषयमा रवि लामिछाने केही पनि बोल्नु भएको छैन। निर्मला पन्तको केसमा हामी यो गर्छौँ, यो सरकारलाई यहाँनिर सहयोग गर्न सक्छौँ भनेर रवि लामिछानेले भन्नु सक्नुहुन्छ नि। उहाँ किनकि ओपेरा होटलमा गएर होइन उहाँहरू बसेर आएको हो नि त, हप्तामा बसेर अनुसन्धान गरेर आउनु भएको उहाँको टोली कार्यक्रम चलाउनु भएको त्यहाँ बिल मात्रै 4 लाख उठाएको थियो कि ओपेरा होटलको।
लाइभ त्यहीँबाट कार्यक्रम चलाउनु भएको थियो।
कञ्चनपुरको ओपेरा होटलमा उहाँहरूले अड्डा मुख्यालय बनाएर बस्नु भएको थियो मिडियाको होइन, उहाँलाई सबै थाहा छ। त्यस कारणले गर्दा हाम्रो कुरा के हो भने आम नागरिकले साह्रै अपेक्षा गरेका छन् कि, साह्रै अपेक्षा गरेका छन्, तपाईँहरूलाई अद्भुत माया गरेका छन् होइन। यति माया गरेका छन् कि इतिहासमा कसैलाई नगरेको माया। हिजो तपाईँहरूले भन्नुहुन्थ्यो हामी साना पार्टी भयौँ, हाम्रो सङ्ख्या पुगेन, हाम्रो थोरै भएर हामीलाई हेपे होइन, हाम्रो निलो क्रान्ति सानो भएर हेपे भन्नुभएको छ। आज तपाईँहरूले हरियो बहलाई समेत निलो बनाउने स्थिति बनेको छ होइन। तपाईँ व्यापक बसमा राजनीति गर्दै हुनुहुन्छ, अन्तर राजनीति गर्दै हुनुहुन्छ होइन, ठिक छ, त्यो तपाईँहरूको अधिकारको कुरा हो, तपाईँहरूको आफ्नो आइडियोलोजिकल होला त्यो होइन, त्यसमा समस्या भएन। तर जनताले जुन प्रकारको माया तपाईँहरूलाई गरेका छन्, बाटोमा मकै पोल्नेहरूले समेत आज रवि लामिछाने आयो भने, बालेन शाह आयो भने हाम्रो के किन हुन्छ भन्ने उहाँहरूको आशा अपेक्षा थियो। तर आज मैले देखेँ कुलेश्वरको एकजना आमा चाहिँ सिंहदरबारमा सुदन गुरुङलाई भेट्न भनेर जानुभएको छ, भेट्नै नपुगिकन फर्केर आउनुभएको छ होइन। उहाँ भन्दै हुनुहुन्थ्यो कि सुदन गुरुङले भेटेपछि मेरो समस्या समाधान गर्दैला कि भने खोइ भेट्न त दिन्न भन्छन् होइन। त्यही भएर आज जनताबाट विमुख हुने अधिकार तपाईँलाई छैन। जनताका हर प्रकारका समस्यामा तपाईँहरू सँगै हुनुपर्छ। जनताको अगाडि तपाईँहरू दम्भ घमण्ड देखाउनुहुन्छ भने जनता नै हुन् जनार्दन। जनताले तपाईँलाई जतिखेर पनि बादशाहलाई घोडाबाट झार्छ जनताले। जनता भने त्यस्तो डेन्जर कुरा हो कि नेपालको जनता फेरि यति यति चाहिँ चेतनशील छन् कि होइन, तिनले के गर्छन् नि तुरुन्तै कोट लगाइदिइहाल्छन् र आवश्यक परे कट्टु पनि फुकालेर फालिदिन्छन् कि मान्छे। त्यति धेरै नेपालको जनताले मान्छेलाई चिन्न जानेका छन् होइन। नेपालको जनताले गरेको मायालाई तिरस्कार गर्नुभयो भने यो टिट फर ट्याट हुन्छ। यो चाहिँ कलियुग हो होइन। कलियुगमा तपाईँको हरेक कुराको चाहिँ छिटोभन्दा छिटो परिणाम आउने गर्छ।
त्यसो भए तपाईँले उठाउनु भएको गम्भीर प्रश्न, एमालेलाई मदन भण्डारीको हत्याको टुङ्गो नलाउँदा जुन खालको दाग लागेको छ, यदि यो रासपाले पनि जीवी र यता निर्मला पन्तको विषयमा सत्य तथ्य नल्याउने हो भने यिनलाई दोस्रो अर्कोलाई त एउटा मात्रै ट्याग लाग्यो, यिनलाई दुईवटा ट्याग लाग्ने कन्फर्म।
हो, यिनलाई त ट्याग धेरै छन् हेर्नुहोस् होइन। तपाईँको उहाँहरूलाई त सहकारी लगायत विभिन्न ब्लेम लगायो, तर ब्लेम भन्दा नि यो दुईवटा विषयमा उहाँहरूले ठोकुवा गर्नुभएको थियो कि जस्तो जीवनभर मदन भण्डारी हत्याको विषय उठायो नि एमाले, विषय उठायो तर निष्कर्षमा कहिले पुऱ्याएन कि। यो अर्को एमाले प्रवृत्ति हुन्छ क्या, यो एमालेको अर्को माइलो भाइ हुन्छ कि, अरू साइलो कान्छो त जन्मिँदै जालान् होइन। रासोपालाई एमालेको माइलो भाइ बनाउने कि जनताको सर्वप्रिय पार्टी बनाउने भन्ने कुरा रवि लामिछाने र बालेन शाहको हातमा छ, उहाँहरूको मनोविज्ञानमा छ। तपाईँले सही मनोविज्ञान बनाएर काम गर्नुभयो भने तपाईँहरू जनताको सर्वप्रिय पार्टी बन्नुहुन्छ। होइन तपाईँहरूले चाहिँ जीवी राई र निर्मला पन्तको घटनालाई क्लियर गराउने कसम खानुभएको थियो, सक्नु भएन भने तपाईँहरू माइलो भाइ एमाले भनेर तपाईँहरूलाई भन्दा हुन्छ।
तर अहिले रासपा तपाईँले जुन खालको चिन्ता गरिराख्नु भएको छ, भोलि रासपा फुट्ला कि भन्ने एक किसिमको सङ्केत पनि हो। रासपाभित्र ठुलो फुट छ, जो आफै ल्याएको विधान विधेयकमाथि पनि प्रश्न गर्नुपर्ने, आफैले टाउको समाउनु पर्ने अवस्था आएको छ भन्छ। कि रासपा फुट्ने सङ्केत हो यो?
रासोपामा अहिले चार गुट छ। रासोपाभित्र बालेन शाह, रवि लामिछाने, सुदन गुरुङ र स्वर्णिम वाग्लेको गुट छ। त्योभन्दा अर्को एउटा सानो उपगुट छ जो अमरेश कुमार शाह र अमरेश कुमार सिंह र मनिष झारको एउटा टिम छ। र स्पष्ट रूपमा चाहिँ प्रतिवेदनको आधारमा दुईवटा गुट बन्यो, एउटा स्वर्णिम वाग्ले, एउटा चाहिँ रवि लामिछाने। स्वर्णिम वाग्लेको चाहिँ विधान प्रतिवेदन पनि महाधिवेशनले पारित गरेको छ, रवि लामिछानेको प्रतिवेदन पनि महाधिवेशनले पारित गरेको छ। र रविको प्रतिवेदन सङ्घीयता खारेज नगर्ने भन्ने छ होइन, स्वर्णिम वाग्लेको प्रतिवेदनमा के छ, सङ्घीयता खारेज गर्ने भन्ने छ होइन। त्यस कारणले गर्दा उहाँहरूको प्रतिवेदन चाहिँ बाँझिएको छ अहिले। यति बेला प्रतिवेदन बाँझिएको छ र महामन्त्री विपिन कुमार आचार्य भनिरहनु भएको छ, अध्यक्षले चाहिँ दिनुभएको स्टेटमेन्ट चाहिँ आधिकारिक हो भन्नुभएको छ। अध्यक्षले घोषणा गर्नुभएको प्रतिवेदन हाम्रो पार्टीको आधिकारिक प्रतिवेदन हो, हामी अरू प्रतिवेदन चिन्दैनौँ भन्ने ढङ्गको उहाँले घुमाउरो दिनुभएको छ। त्यसले गर्दा स्पष्ट कुरा के भने अब उहाँहरूको केन्द्रीय समितिले केही निर्णय गर्नुपर्ने हुन्छ। उहाँहरूको केन्द्रीय समितिले यहाँ नेपालको अहिलेको शासकीय स्वरूप, अहिलेको संविधान संशोधनका विषयहरू र अहिलेको चाहिँ राज्य पुनर्संरचनाको कुरा र सङ्घीयतामाथिको कुरा के हो भन्ने कुरा चाहिँ उहाँहरूको केन्द्रीय समितिले स्पष्ट पार्नुपर्छ होइन। कति दिन मान्छेलाई गुमराहमा राख्ने, उहाँहरूले चाहिँ खास चाहिँ टपर टुया ढङ्गले मिलाउँदै आउनुभएको थियो। महाधिवेशनमा गएपछि उहाँहरूको असली कुरा पनि बाहिर आइरहेको छ कि होइन। र महाधिवेशनमा दुईवटा प्रतिवेदन भयो, दुईवटा प्रतिवेदनमा सङ्घीयता खारेज गर्ने भन्ने कुरा चाहिँ आएन। हेर्नुहोस्, सङ्घीयता खारेज गर्ने कुरालाई हामीले महत्त्वका साथ के भन्यो भने हामी चाहिँ यो देशको तपाईँको सङ्घीयता भनेको जनताको विभिन्न चाहिँ रगत पसिनासँग चाहिँ जोडिएको कुराहरू छन् होइन। तपाईँको चाहिँ जनआन्दोलन, जनयुद्ध लगायतका ठुला चाहिँ सङ्घर्षबाट चाहिँ प्राप्त भएको सङ्घीयतालाई चलाउने बित्तिकै सायद यो देशमा के हुन्छ, यो देशमा अर्को गृहयुद्धको सुरुवात हुन्छ कि भन्ने कुरा चिन्ता र चासोको विषय छ। त्योभन्दा पहिला उहाँहरूको विधान क्लियर हुनु पऱ्यो, के अरे प्रतिवेदन क्लियर हुनु पऱ्यो। महाधिवेशनले पास गरेको प्रतिवेदन स्वर्णिम वाग्लेको प्रतिवेदन आधिकारिक हो कि रविको प्रतिवेदन आधिकारिक हो भन्ने कुरा उहाँले केन्द्रीय समितिले निर्णय गर्नु पऱ्यो।
भनेपछि रासपा यति बेला झुकेकै मिस्टेक भयो भन्ने कुरै थाहा पाएन, कुरा एउटै हो, तर उहाँहरू आफैले यो झुकेकै मिस्टेक भयो भन्ने कुराको टुङ्गो लाउन सक्नु भएको अनि कसरी चलाउँछ देश?
थाहा पाएन, एउटै हो, टुङ्गो लाउनु भएन। देश चलाउने कुरा छोडिदिनुहोस्, एउटा पार्टीको महाधिवेशन उहाँले बल्ल बल्ल गर्नु हो। पार्टी पङ्क्तिमा ठुलो निराशा छ, जुन उत्साहका साथ जनताले उहाँहरूलाई भोट हाल्नुभयो। बालेनले के बुझ्यो भने मेरो टाउको देखेर आएको भोट यिनीहरूलाई किन गन्ने भनेर भन्ने बालेन सिधै भने कि बालेनले। अहिले बालेनका विरुद्ध बोल्नेहरूलाई चाहिँ तपाईँको लहर जेल हालिएको छ हेर्नुहोस् होइन, प्रधानमन्त्री विरुद्ध बोल्नै पाइन्न।
हो।
देश त राणा शासनमा गइसक्यो नि, तपाईँलाई थाहा छ।
अँ
देशमा अघोषित प्रकारको राणा शासन सुरु भएको छ र राणा शासन सुरु त भएको छ, तर राणा शासनको सङ्केत गर्ने आदरणीय अहिलेका चाहिँ श्री पाँच होइन श्री 8 बडा महाराज धीराजहरूले के बुझ्न जरुरी छ भने राणा शासन कसरी सकिएको छ भन्ने कुरा चाहिँ एक पटक उहाँहरूले चाहिँ स्मरण गर्नु जरुरी छ।
अँ
किनकि राणा शासनको पञ्चायतको शैलीमा तपाईँहरू जानुहुन्छ भने जति छिटो त्यो बाटोमा तपाईँहरू जानुहुन्छ त्यति छिटो तपाईँहरूलाई काङ्ग्रेस एमाले माओवादी कसैले केही गर्नै पर्दैन। तपाईँहरू रासोपालाई रासोपाले, बालेनलाई बालेनकै टिमभित्रको मान्छेले त्यो चाहिँ माकुराले माउ खा जस्तै तपाईँहरूकै मान्छेले सिद्ध्याउँछन्, कसैले केही गर्नु पर्दैन।
यो कुरा त रवि लामिछानेले स्वीकारिसक्नुभयो त। यदि रासपा सकिन्छ भने आफ्नै कारणले सकिन्छ, अरूले सकाइराख्नु पर्दैन भनेर।
सकिन्छ।
के हो रासपाका सभापति रवि लामिछानेको त्यो भनाइ भित्रभित्रै आत्मा कमजोरी भएको?
आत्मकमजोरी होइन, उहाँलाई के थाहा छ भने पार्टी दुईवटा हुन्छ भन्ने थाहा छ। रासोपा बलियो शक्तिको रूपमा रहिराख्छ राख्दैन भन्ने कुरा पनि उहाँलाई थाहा छ। यो देशमा रासोपाकै कारणले, किनकि जेनजी आन्दोलनलाई अघोषित रूपमा रासोपाले हाइज्याक गरे हो, अझ बालेनको टाउको देखाएर होइन, बालेनको नेतृत्वमा रासोपाले त्यो आन्दोलन हाइज्याक गरे हो। एक दिन न एक दिन यो आन्दोलनको छिनोफानो भयो भने हामीहरूमाथि प्रहार हुन्छ, हाम्रो चाहिँ शक्ति ठुलो बन्दैन, किनकि हामीसँग एक्सपर्ट टोली छैन। उहाँहरूले त्यो चाहिँ कम्प्युटर चलाउने र मोबाइल चलाउने, टेक्नोलोजी चलाउने मान्छेलाई मात्रै एक्सपर्ट बुझ्नु भएको छ होइन। उहाँहरूसँग सङ्गठन हाँक्न सक्ने मान्छेहरू छैन, पार्टी चलाउन सक्ने मान्छेहरू छैन। उहाँको पार्टी सङ्गठन आज चाहिँ प्यारालाइसिस छ क्या। भरि उहाँ चाहिँ जिल्लाको भेला गर्नुहुन्छ, भरि पालिका गर्नुहुन्छ, ठिक छ, तर उहाँसँग सर बग्ने हुन्छ नि तलदेखि माथिसम्म, माथिको योजनाहरू जनताको बिचमा जाने जुन पार्टीको चाहिँ संरचना हुन्छ त्यो संरचना उहाँसँग छैन। उहाँसँग भातृ सङ्गठनहरू छैन, उहाँले विभाग बनाएर राख्नु भएको छ। विभाग भनेको के हुन्छ, त्यो आफैमा प्यारालाइसिस हुन्छ, त्यसलाई जनताको काम गर्नै सक्दैन। हेर्नु, जनताको काम गर्नको लागि त सर्वशक्तिमान चाहिँ भातृ सङ्गठन चाहिन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दा यो सबै कुरा हेर्दाखेरि चाहिँ उहाँहरू पार्टी चलाउन सक्ने मनस्थितिमा हुनुहुन्न होइन। अलि बढी चाहिँ चिन्ता के हो भने देशको चिन्ता अलि बढी रवि लामिछानेलाई छ है, बालेनलाई छ कि छैन म भन्न सक्दिनँ है, तर रवि लामिछानेलाई छ है, देशको चिन्ता छ। उहाँ राजनीतिक मान्छे, जनताको समस्या चाहिँ अरूले भन्दा रवि लामिछानेले बुझ्नु भएको छ। तर रवि लामिछानेलाई जनताको समस्या बुझेर जनताको नेतृत्व गर्न दिन्छ कि दिन्न आफ्नो ठाउँमा छ। उहाँ पार्टी सभापति भयो भने पार्टी सभापति कसरी बन्नु हो त्यो उहाँ नै कन्फ्युज हुनुहुन्छ। उहाँ आफ्नो चाहिँ सर्वसहमत भएर अरू त बजाङ बजाङ भयो नि त, त्यो कुराले गर्दा उहाँलाई निकै त्यो परेको छ भन्ने लाग्छ मलाई। अनि महाधिवेशन एउटा ऐतिहासिक चिज पनि हो, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टीको पहिलो महाधिवेशन, त्यो महाधिवेशन ठुलो चाडपर्व हो पार्टीका मान्छेका लागि, कार्यकर्ताको लागि। तर के भइरहेछ भन्दा त्यस्तो भइरहेन त्यो। त्यो महाधिवेशन चाहिँ एउटा के थियो के थियो एकदम चाहिँ हुन्छ नि, त्यो एक्कासी लाग्ने जात्रा हुन्छ नि, हो त्यस्तो खालको आकस्मिक खालको जात्रा जस्तो पो भयो कि उहाँहरूलाई अलिक कन्फ्युजनै छ। त्यस कारणले गर्दा पार्टी ठिक ढङ्गले चलिराखेको छैन भन्ने।
अब नेपाली राजनीतिको एउटा विरासत र इतिहास के छ भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भनेको पार्टीभित्र उनको छ छैन थाहा छैन, तर बाहिरको गुट मिलाउनको लागि सधैँ त्याग्ने नेताको रूपमा, जे कुरा पनि त्याग्ने नेताको रूपमा मानिन्छ। त्यसकै झल्को रवि लामिछानेले पनि आफ्नो प्रधानमन्त्रीत्व त्यागेर बालेन्द्र शाहलाई ल्याएको अवस्था छ। यो त्याग्दा ताग्दै कतै अहिले जसरी शेरबहादुर देउवा उछिटिनु परेको छ, रवि त्यो उछिटिने बेला आउँछ?
उहाँहरूको उछिटिने बेला हुँदैन। उहाँ शेरबहादुर देउवाले अर्को मान्छेलाई विश्वास पात्रलाई दिनुभएको थियो भने रवि लामिछानेले अर्को मान्छेलाई दिनु पर्दैन होइन। रवि लामिछानेले तपाईँको चाहिँ आफै गर्नुहुन्छ, आफै अगाडि बढ्नुहुन्छ र बालेन शाहले पनि अर्को मान्छेलाई दिनुहुन्न। त्यस कारणले गर्दा उहाँहरूको चाहिँ उछिटिनु पर्दैन। रविको र बालेनको नेतृत्वमा फरक फरक टिम बन्छ सबभन्दा पहिला, त्यसपछि चाहिँ फेरि उपगुटहरू पनि देखा पर्छ,
त्यसो भए भाइ काङ्ग्रेस र दाइ काङ्ग्रेसकै अवस्थामा रासपा जान्छ।
जान्छ जान्छ, विकल्पै छैन। उहाँहरूसँग स्पष्ट रूपमा कार्यकर्ता होल्ड गर्ने योजना पनि छैन। अहिले जस्तो संसदभित्र एउटा किसिमको उत्साह छ, दसैँ लागेको छ, तर पार्टीमा केही उत्साह छैन क्या। पार्टी जो पार्टी हाम्रो पार्टी रुलिङ पार्टीले सत्ता आयो भन्ने भयो नि, पार्टीभित्र एउटा उत्साह उमङ्ग हुनुपर्छ। अब हामी यो नयाँ जोसका साथ जाँगरका साथ जनताको काम गर्न फिल्डमा जान्छौँ भन्ने हुनुपर्ने हो, त्यो चाहिँ छैन। एक मिनट हजुर हजुर
ल